यशायाको पुस्तक 48:17 भन्छ, म परमप्रभु तेरो परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यहाँ बाइबलले भन्छ, परमेश्वरले हामीलाई भलाइ, फर the profit भनेको हाम्रो फाइदाको लागि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। एन्ड अर्को चाहिँ अनि हामी जानुपर्ने बाटोमा उहाँले हामीलाई डोराउनुहुन्छ। परमेश्वरलाई हाम्रो सबै भविष्य थाहा छ। तपाईँको वर्तमान, तपाईँको अतीतदेखि लिएर भविष्यसम्म परमेश्वरलाई सबै कुरो थाहा छ, किनभने भविष्य बनाउने परमेश्वर हुनुहुन्छ र सबै भविष्य उहाँको हातमा भएको कारणले गर्दाखेरि तपाईँको भविष्य पनि परमेश्वरले आफै निर्धारण गर्नुहुन्छ। तर हाम्रो जीवन परमेश्वरले हाम्रो जीवन सबै कुरामा परमेश्वरको प्रफिट बगेको चाहनुहुन्छ भनेको चाहिँ सबै कुरामा फाइदा, तपाईँको बिजनेसमा फाइदा भएको परमेश्वर चाहनुहुन्छ, तपाईँको रिलेसनसिपमा, सम्बन्धमा परमेश्वर फाइदा भएको चाहनुहुन्छ, करियरमा फाइदा भएको चाहनुहुन्छ, तपाईँको जबमा, तपाईँको मार्केट प्लेस, प्रत्येक कुरा, तपाईँको सेवकाईमा, सबै कुरामा, परिवारमा परमेश्वरले फाइदा भएको चाहनुहुन्छ। तर यो फाइदा हामी कसरी हुन सक्छौँ भन्दाखेरि तपाईँलाई थाहा छ, हामी फाइदा चाहिँ मात्र हामी परमेश्वरको उहाँको बाटोमा, उहाँले हामीलाई बाटोमा डोराउनु हुने चाहिँ मात्र उहाँको वचनदेखि हामी जान सक्दछौँ। किनभने यो संसारमा हाम्रो प्रत्येक दिन हामीले जिउँदाखेरि कतिपय कुराले हाम्रो जीवनलाई गाँजेको हुन्छ। जस्तो हाम्रो आफ्नो कामले गर्दा, तपाईँको एक्टिभिटिजले गरेर, तपाईँको डेली लाइफमा तपाईँलाई धेरै कुराले बाधा पारिरहेको हुन्छ, या तपाईँको एपोइन्टमेन्ट तपाईँले मिट गर्नुपर्ने हुन्छ, या तपाईँको आफ्नो छोराछोरीलाई स्कुल पठाउनु पर्ने हुन्छ, उनीहरूको होमवर्क गराउनु पर्ने हुन्छ। धेरै कुराले हामीलाई हाम्रो जीवनलाई निर्धारण गरेको कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, अन्त्यमा तपाईँ आफूलाई निस्रो पाउनुहुन्छ, आफूलाई खाली भएको तपाईँ पाउनुहुन्छ। तर एउटै मात्र कुरा यदि तपाईँले आजको दिन गर्नुभयो भने तपाईँ त्यो कुरामाथि तपाईँले राम्रो सफलता पाउनुहुनेछ, किनभने परमेश्वरको वचनमा लेखिएको छ। यदि तपाईँले उहाँको वचनलाई तपाईँले ध्यान दिएर उहाँको वचनलाई यदि तपाईँले नजर लगाएर तपाईँले हेर्नुभयो भने, उहाँको वचनमा यदि तपाईँले विश्वास गर्नुभयो भने, तपाईँले आफ्नो कान थापेर सुन्नुभयो भने निश्चय नै तपाईँको जति पनि परिस्थिति होला, सायद तपाईँको बिजी स्केड्युल होला, तर यदि परमेश्वरमा त्यो कुरामा तपाईँले भरोसा गर्नुभयो भने, त्यो कुरामा तपाईँले ध्यान केन्द्रित गर्नुभयो भने निश्चय नै त्यहाँबाट तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। त्यो कसरी? राम्रोसँगले, असलसँगले। तपाईँले लुकाको पुस्तकमा एउटा स्टोरी पाउनुहुन्छ, दुईजना दिदीबहिनीको स्टोरी पाउनुहुन्छ। अनि मार्थाले चाहिँ प्रभु येशूलाई भोजको लागि निमन्त्रण गरेको हुन्छ, तर उसको बहिनी भने चाहिँ येशूको पाउनेर बसेर उसले वचन सुन्छिन्। मार्था सेवा सत्कारमा ऊ अल्झेको कारणले गरेर उसले प्रभु येशूलाई के भन्छ भने, गुरुज्यू, तपाईँले देख्नु भएन, मेरो बहिनीले मलाई आएर सघाओस्, तपाईँले भनिदिनुहोस् न। अनि तपाईँले नेक्स्टमा तपाईँले पाउनुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, मार्था मार्था, तिमी धेरै कुरामा चिन्तित छौ र व्याकुल हुन्छौ, तर आवश्यक त एउटै कुराको छ, जुन चाहिँ तिम्रो बहिनी मरियमले छानेकी छे, जुन कुरा असल हो र ऊ त्यो कुराबाट उसलाई खुसी नै छैन। यहाँ तपाईँलाई म केही कुरा भन्छु। यहाँनिर परमेश्वरले हामीलाई एउटा शिक्षाको रूपमा केही कुरा दुईजना दिदीबहिनीको बारेमा, कथाको बारेमा उहाँले हामीलाई केही कुरा भन्दै हुनुहुन्छ। मार्था भन्ने चाहिँ सेवा सत्कारमा ऊ दिदी भएर धेरै व्यस्त हुन्छ, ऊ अल्झेको हुन्छ कामको कारणले गरेर, तर उसको बहिनी चाहिँ प्रभु येशूको पाउनेर बसेर उसले वचन सुनिराखेको हुन्छ। दिदीले चाहिँ यहाँ आफ्नो ध्यान केन्द्रित आफ्नो सेवा सत्कारमा गरेको छ भने बहिनीले चाहिँ ध्यान केन्द्रित प्रभु येशूको वचनमा गरेको छ। जुन दिदी सेवा सत्कारमा ध्यान दिने दिदीले प्रभु येशूलाई थाहा छ, एउटै वचनले दुवैजनालाई पनि गाली गरेको छ। यहाँ भनेको छ, गुरुज्यू तपाईँले देख्नुहुन्न, भनिदिनुहोस् न, ताकि यसले मलाई आएर सघाओस्। हेर्नुहोस् न, अनि यहाँनिर प्रभु येशूले भन्नु भएन, मार्था तिमीले ठिकै भन्यौ, तिम्रो बहिनी मरियम तिमीलाई काम सघाउन आउँछ। प्रभु येशूले भन्नु भएन। तर प्रभु येशूले के भन्नुभयो? मार्था मार्था, तिमी धेरै कुरामा चिन्तित छौ र व्याकुल पनि छौ, तर आवश्यकता एउटै कुराको छ, त्यो चाहिँ तिम्रो बहिनी मरियमले छानेकी छे, जुन चाहिँ असल हो र त्यो ऊबाट खोसिने छैन। प्रिय मित्र, आज म तपाईँलाई के कुरा भन्छु भने, अघि मैले भन्दै थिएँ, हाम्रो प्रत्येक दिनलाई धेरै व्यस्तताले ढाकेको कारणले गरेर कोही बेला हामी के काम गर्छौँ, के काम गर्छौँ, तर हामीले प्रभु येशूलाई हामी भुलि पठाउँछौँ। यदि हामीले परमेश्वरलाई भुलेर हामी आफ्नो व्यस्तता काममा हामी लाग्यौँ भने प्रिय, तपाईँलाई थाहा छ, हामीलाई एउटा कुरा चिन्ताले मात्र होइन, तर धेरै कुराले हाम्रो जीवन व्याकुल बनाउँछ। यहाँनिर मार्थालाई मरियमले काम धन्दा नसकेको कारणले गर्दा उसलाई चिन्ता आएको होइन, तर प्रभु येशूले के भन्दै हुनुहुन्छ, मार्था मार्था, तिमी धेरै कुराका विषयमा, हेर्नुहोस् त, एउटा मात्र होइन, धन्दा फन्दा मात्र होइन, तर सबै कुराको, धेरै कुराको विषयमा तिमी चिन्तित र व्याकुल छौ। प्रिय मित्र, तपाईँ के आज चिन्तित र व्याकुल हुनुहुन्छ? यो चिन्तित र व्याकुललाई हटाउनको लागि आवश्यकता तपाईँको जीवनमा एउटै कुरा छ। थाहा छ तपाईँलाई त्यो कुरा? त्यो कुरा उहाँलाई सेवा गर्नको लागि व्यस्त हुनु होइन, तर एउटै आवश्यकता कुरा छ, जुन कुरा चाहिँ मरियमले छानेकी छिन्। तपाईँ यदि उहाँको वचन सुन्नु, तपाईँको कान र तपाईँको नजर र तपाईँको हृदय यदि उहाँमा राख्नुभयो भने प्रिय, तपाईँ प्रत्येक कुराहरूबाट वञ्चित हुनुहुन्छ। आज धेरै मानिसहरू व्याकुल छन्, कसरी मैले आफ्नो छोराछोरीलाई पढाउने, मैले कसरी घर व्यवहार चलाउने, मैले कसरी आफ्नो नानीहरूलाई हुर्काउने, मैले कसरी सेवकाई चलाउने, मैले कसरी भन्ने प्रश्नहरू छ। धेरै कुरामा एउटा मात्र होइन, तर धेरै कुरामा चिन्तित छ। तर त्यो चिन्ता र व्याकुलतालाई जित्नको लागि आवश्यकता प्रिय आज एउटै मात्र कुरा छ, जुन कुरा मरियमले छानेको छ। आज अनेस्टली भन्दाखेरि धेरै धेरै एउटा इमान्दार क्रिस्चियनहरू छ, विश्वासीहरू छ, जो चाहिँ सेवा सेवा र प्रभुको सेवा भनेर उनीहरू रात दिन लागि परिरहेको छ। तर फाइनल्ली उनीहरूको जीवनमा तपाईँले अर्कै कुरा देख्नुहुन्छ, फ्रस्ट्रेट देख्नुहुन्छ, स्ट्रेस उनीहरूको जीवनमा देख्नुहुन्छ, उनीहरूलाई चिन्ता र व्याकुलताले छाएको तपाईँले देख्नुहुन्छ। मैले भन्नु चाहेको होइन हामीले प्रभुको लागि सेवा नगर्ने। हेर्नुहोस् त, आखिर मार्थाले पनि खाना पकाउनको लागि, धन्दा फन्दा गर्नको लागि प्रभु येशूलाई सेवा गरेको थियो। तर प्रभु येशूको दृष्टिकोणमा नि सबैभन्दा असल चाहिँ मरियम आफ्नो बहिनीले छानेको थियो। कतिचोटि हामी प्रभु येशूको लागि भनेर हामी कुद्छौँ, चङ्गाइको लागि भनेर हामी कुद्छौँ, प्रार्थनाको कक्षको लागि भनेर हामी कुद्छौँ, सुसमाचार सुनाउनुको लागि कुद्छौँ, कता कता कुद्छौँ। फाइनल थाहा छ तपाईँले आफूलाई रित्तो पाउनुहुन्छ। तर यदि तपाईँ उहाँको उपस्थितिमा बसेर तपाईँले वचन अध्ययन गरेर, वचन मनन गरेर, उहाँको वचन सुनेर यदि तपाईँले गर्नुभयो भने नि तपाईँले सोचेको भन्दा, चाहेको भन्दा बढी मात्रामा गर्नुहुन्छ, त्यो पनि नयाँ जोस र जाँगरमा गर्नुहुन्छ। तपाईँ कहिले पनि थाक्नुहुन्न। हामीले धेरै सुनेको छैन, देखेको छैन, सेवकाई सेवकाई भनेर अन्तिममा सेलाको कारण किन थाहा छ? किनभने हामीले उहाँलाई सेवा गर्न पछि मात्र लाग्यौँ, तर उहाँबाट सुन्ने र उहाँबाट ग्रहण गर्ने कुरामा हामी कम भयौँ। प्रिय प्रभु येशूले भन्नुभयो, मानिसको पुत्र सेवा पाउनको लागि होइन, तर सेवा दिनको लागि। प्रिय, जति तपाईँले नि प्रभु येशूबाट तपाईँले ग्रहण गर्नुहुन्छ, तपाईँले जति ड्र गर्नुहुन्छ नि, त्यति धेरै प्रभु येशू भरिनुहुन्छ, त्यति धेरै प्रभु येशू खुसी हुनुहुन्छ। तर आज हामी मानिस चाहिँ उहाँको सेवाको लागि भनेर बढ्ता हामी समय दिन्छौँ, अनि उहाँबाट सुन्ने, अनि उहाँको आवाज सुन्ने, उहाँसँगको घनिष्ठ सम्बन्ध वचनको लागि, अनि हामी वचनको लागि, अनि हामी वचन अध्ययनको लागि, उहाँबाट सुन्नुको लागि धेरै कम गर्छौँ। तपाईँलाई थाहा छ एउटा स्टोरी, यूहन्नाको पुस्तक तपाईँले 4 पाउनुहुन्छ। प्रभु येशू सामरिया स्त्रीसँग उहाँ भेट हुनुहुन्छ, अनि भेट भए पछाडि सामरिया स्त्रीले प्रभु येशूबाट जीवनको पानी उसले ग्रहण गर्छ, जीवनको पानी उसले लिन्छ, अनि उसले रिसिभ गर्छ, उसले प्रभु येशूबाट ड्र गर्छ। अनि त्यसै बिचमा चेलाहरू आएर बिन्ती गर्छ, गुरुज्यू भोजन लिनुहोस्। प्रभु येशूले के भन्नुहुन्छ थाहा छ? म अगाडिबाट नै तृप्त भइसकेको छु। हेर्नुहोस् त, प्रभु येशूले के भन्नुभयो? म तृप्त भइसकेको छु, मैले भोजन ग्रहण गरिसकेको छु।
यो कुराले हामी के जनाउँछौँ भने प्रभु येशूले जति सामरी स्त्रीलाई दिनुभयो नि, त्यति धेरै उहाँ तृप्त हुनुभयो। त्यसैले गर्दा प्रिय, यदि तपाईँ नि यदि बलियो र हट्टाकट्टा र यदि तपाईँ बलियो हुनुहुन्न, तपाईँ पेटभरि खानुभएको छैन भने तपाईँले बलियो काम, राम्रो काम गर्न सक्नुहुन्न। जति हामी मानिसबाट ग्रहण गर्छौँ त्यति धेरै मानिस रित्तिन्छ, तर जति परमेश्वरबाट हामी रिसिभ गर्छौँ नि, ग्रहण गर्छौँ, त्यति परमेश्वर भरिनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले जहिले पनि परमेश्वरसँग तपाईँले ग्रहण गर्नुहोस्, तपाईँले ग्रहण गर्नुहोस्, तपाईँ भरिनुहुन्छ। जति तपाईँ भरिनुहुन्छ त्यति धेरै परमेश्वरको लागि सेवकाईमा तपाईँ जोस तपाईँको बढ्छ, सेवकाईमा नयाँ जागर बढ्छ, परिवारमा नयाँ जागर बढ्छ, सम्बन्धमा नयाँ जागर बढ्छ, तपाईँको व्यापारमा नयाँ जागर बढेर आउँछ। कसरी? जब तपाईँले उहाँदेखि ड्र गर्नुहुन्छ, जब तपाईँले उहाँदेखि रिसिभ गर्नुहुन्छ, जब तपाईँले उहाँसँग सम्बन्ध अगाडि बढाएर, सम्बन्ध घनिष्ठ राखेर जब तपाईँले ड्र गर्नुहुन्छ नि, तपाईँले सही काम सही समयमा तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँलाई थाहा छ, मरियमले प्रभु येशूको मृत्यु अगाडि उसले सुगन्धित अत्तर प्रभु येशूलाई लगाइदिन्छ अनि लगाइदिए पछाडि उसको केसले प्रभु येशूको पाउलाई पुछ्छ, त्यस पछाडि घर सुवासनाले गुन्जिन्छ। तर केही स्त्रीहरू तपाईँले त्यो मर्कुसको पुस्तक 12 पाउनुहुन्छ, तर त्यो प्रभु येशूलाई मरियमले सुवासना लाएको चाहिँ तपाईँले यूहन्नाको पुस्तक 12 पाउनुहुन्छ। मर्कुस 24 तपाईँले पाउनुहुन्छ केही स्त्रीहरू प्रभु येशूको चिहानमा उनीहरू जान्छ अनि गएर सुगन्धित अत्तर लिएर जान्छ, तर त्यो बेला चिहानमा प्रभु येशू हुनुहुन्न। प्रभु येशू अगाडि नै त्यहाँबाट पुनरुत्थान भइसक्नु भएको हुन्छ। मैले भन्नु चाहेको चाहिँ प्रिय, जब तपाईँ मरियम जस्तो उहाँको पाउनेरी बसेर उहाँको वचन प्रत्येक दिन तपाईँले सुन्नुहुन्छ नि, तपाईँले राइट सही काम, राइट वर्क तपाईँले राइट टाइममा गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यो स्त्रीहरूले मौका पाएन, उनीहरूले राम्रो काम गर्न चाहे, प्रभु येशूलाई सेवा गर्न चाहे, अत्तर सुगन्धित बास्ना लगाउन चाहे, तर के गर्नु, प्रभु येशू त्यो बेला चिहानमा हुनुहुन्थेन, उहाँ पुनरुत्थान भइसक्नु भएको थियो। त्यसैले गर्दा प्रिय मित्र, तपाईँ परमेश्वरको लागि सेवकाई गर्दै हुनुहुन्छ, परमेश्वरको लागि भनेर उहाँलाई, उहाँको महिमाको लागि तपाईँले के गर्दै हुनुहुन्छ? सबैभन्दा बेस्ट आवश्यकता पहिलो कुरा एउटै मात्र छ, तपाईँले उहाँको पाउनेर बसेर तपाईँले वचन सुन्नुहोस्। जति तपाईँले उहाँको वचन सुन्नुहुन्छ र ग्रहण गर्नुहुन्छ, त्यति नै तपाईँले राइट टाइम, तपाईँले राइट वर्क तपाईँले गर्न सक्नुहुन्छ। आमेन। अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले प्रत्येक दिन, हरेक दिन तपाईँले उहाँको वचन अध्ययन गर्नुहोस्, उहाँको वचनलाई तपाईँले हेर्नुहोस्, मनन गर्नुहोस्, उहाँको वचनलाई मेडिटेट गरिराख्नुहोस्, उहाँको वचनलाई बोलिराख्नुहोस्। जति तपाईँले बोल्नुहुन्छ, मनन गर्नुहुन्छ, उहाँको वचन सुन्नुहुन्छ, तपाईँको जीवनमा एउटा नयाँ काम परमेश्वरले एभ्री टाइम गरिराख्नु भएको हुन्छ। सायद तपाईँको हराएको सपना छ होला, बिर्सेको कुराहरू छ होला, सबै परमेश्वरले मानिसलाई पनि सम्झना गराउनुहुन्छ र परमेश्वर आफूले पनि सम्झना गर्नुहुन्छ। कोही कोही बेला हामी व्यस्तताको कारणले गरेर, हाम्रो एभ्री डे डेली वर्कको कारणले गरेर कोही बेला हामी त्यसलाई नै हामीले स्रोत बनाइरहेका हुन्छौँ अनि स्रोत बनाएर अन्त्य चाहिँ हाम्रो आफ्नै गौरव र परिश्रम हामीले बनाइरहेका हुन्छौँ। जति हामी त्यो गर्छौँ त्यति नै हाम्रो जीवनमा फ्रस्ट्रेसन आइरहेको हुन्छ अनि हामी आफ्नो बुद्धि लगाउन चाहन्छौँ अनि हाम्रो शक्ति सामर्थ्य आफ्नो लाउन चाहन्छौँ अनि भरे अन्तिममा हामी फेल भइरहेका हुन्छौँ। के तपाईँलाई परमेश्वरको बुद्धि र निर्देशन, एउटा राइट टाइम राइट डिसिसन तपाईँले गरेको चाहनुहुन्छ? परमेश्वरको वचनमा जानुहोस्। परमेश्वरको वचन एभ्री टाइम तपाईँले अध्ययन गरिराख्नुहोस् त, अध्ययन गरिराख्नुहोस् त। जसरी प्रभु येशूले भन्नुभयो, आवश्यकता एउटै कुराको छ, जुन कुरा असल हो। आज हाम्रो जीवनमा नि सायद तपाईँलाई धेरै कुराले बाँधेको छ होला, धेरै कुराले तपाईँको जीवनलाई, हृदयलाई व्याकुल बनाएको छ होला, तर आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ एउटै कुराको आवश्यक छ, जुन कुरा मरियमले छानेकी छ। जब तपाईँले उहाँको वचनमा तपाईँले जानुहुन्छ नि, राइट थ्रु उहाँको वचनमा जानुहुन्छ नि, यशायाहको पुस्तक अघि मैले भनेको 28 तपाईँको सरी यशायाहको पुस्तक 48:7 तपाईँको जीवनमा पुरा हुन्छ। परमप्रभुले तपाईँलाई फाइदाको लागि, तपाईँको भलाइको लागि उहाँले शिक्षा दिनुहुन्छ उहाँको वचनदेखि। अनि तपाईँ जानुपर्ने मार्गमा परमेश्वरले तपाईँलाई डोराउनुहुन्छ। कोही बेला हामी परमेश्वरको मार्ग होइन, हामी जानुपर्ने मार्ग होइन, तर हामी नजानुपर्ने मार्ग हिँडिरहेका हुन्छौँ। मानिसलाई आफ्नो नजरमा सबै कुरा ठिक लाग्छ, तर परमेश्वरको अगाडि अन्तिममा त्यसलाई हामीलाई विनाशमै पुर्याउन सक्छ। त्यसले गर्दाखेरि प्रिय, तपाईँको दैनिक जीवन तपाईँले जिउनु छ भने आवश्यकता एउटै कुराबाट तपाईँले जिउनुहोस्। त्यो कुरा के थाहा छ? उहाँको वचन। आमेन। उहाँको वचनबाट। माया खिर्लिङ गरेर क्यामेरा के भयो? डबल रेकर्ड गरेको हो कि कन्टिन्यू रेकर्ड भइरहेछ? ए ल ल, के रे? ल, प्रेज the lord. म त यहाँको कन्टिन्यू गरिरह ल। यशायाहको पुस्तक 48:7 भन्छ, परमप्रभु भन्नुहुन्छ, तँलाई तेरो भलाइको लागि म शिक्षा दिनेछु र तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउनेछु। परमप्रभुको वचनमा जब तपाईँ जानुहुन्छ, जसरी मरियमले एउटै कुरा आवश्यकता एउटै कुरा थियो मरियमको जीवनमा, जुन कुरा उसले रोज्यो नि, अन्तिममा परमेश्वरले उसलाई सही समयमा र सही काममा डराउनु भएको छ। सो हामी प्रभु यीशुको लागि हामीसँग जागृति छ, हामीसँग एउटा जागृतिको आत्मा छ। हामी जाग्न चाहन्छौँ उहाँको सेवाको लागि, उहाँलाई हामी सेवा गर्न चाहन्छौँ। तर उहाँलाई सेवाकाई गर्नको लागि सबैभन्दा कुरो म कन्क्लुजन यहीँ गर्न चाहन्छु, परमेश्वरको वचन तपाईँले दिनरात तपाईँले मनन गर्नुहोस्, तपाईँको लागि असल सक्सेस छ, गुड सक्सेस छ। अनि तपाईँलाई यति भन्दै आजको वचनदेखि म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, प्रिय, आवश्यकता एउटै कुराको छ, जुन कुरा मरियमले छानिन् त्यो कुरा आज हामीले छान्नुपर्छ। उहाँको पाउनेर बसेर उहाँको वचन सुन्नुहोस्। सबै कुरोले, सबै कुरामा तपाईँको जति पनि कुराहरू छ, चिन्ता र फिक्रीहरू छ, सबै कुरामा निर्देशन उहाँको वचनले गर्नुहुन्छ। Thank you so much, हामीलाई हेरिदिनु भयो। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। God bless you, God bless you.